नमस्कार दर्शकवृन्द, तपाईहरुलाई फेसलेस बिङको यो अर्को पोडकास्टमा स्वागत छ। र यो पोडकास्टको चाहिँ मैले टपिक छान्नै परेन, आफै चकित भएर यो टपिक आफैले छाने, यसमा बनाउनु पर्यो भनेर। सो खबर छ थाहा खबर.कमको, अनि यसमा चाहिँ गाँजा तस्करलाई चाहिँ सशस्त्र प्रहरीले गोली हानाहान भएको र 42 किलो जति चाहिँ जफत भएको भनेर प्रहरी उपरीक्षक मगरले बताए भनेर थाहा खबर.कमले चाहिँ न्युज राखेको छ। अनि यसो विचार गरेँ मैले, 42 किलो कति पर्ने रहेछ त भनेर। नेपालमा त रेटै छैन, किन भन्दा इलिगल रेट हो, कति हो कति हो थाहा हुँदैन। सो लिगल भएको देशहरूमा चाहिँ मैले यसो खोज खबर थाहा पाउनको लागि चाहिँ थाहा चाहियो भनेर चाहिँ मैले सूचनाको हक सम्बन्धी भनेर गुगललाई चाहिँ एकचोटि सर्च गरेँ। गुगलले चाहिँ मलाई युएसए र क्यानाडाको कम्पेरिजनका केही वेबसाइट्सहरू रिफर गर्यो। अनि तिनीहरू भिजिट गर्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि चाहिँ युएसएमा भन्दा क्यानाडामा चाहिँ अराउन्ड 30% चाहिँ अलिकति सस्तो रहेछ। युएसएमा $14 पर्ने चाहिँ मेरिवाना क्यानाडामा अराउन्ड $9 पर्दो रहेछ। सो न यता न उता I took $10 चाहिँ मैले एभरेज प्राइस लिने प्राय गरेँ। र यो $10 चाहिँ के को भन्दाखेरि 1 ग्रामको है दर्शकहरू, 1 ग्रामको $10। सो त्यही हिसाबले मैले आफूले स्कुलमा पढेको म्याथको चाहिँ हिसाब लगाएँ। अनि 1 ग्रामको $10, 100 ग्रामको $1000, 1000 ग्रामको $10,000, अनि 42,000 ग्राम भनेको तपाईँको 42 किलो भनेको चाहिँ अराउन्ड 1 10 100,000 10,000 लाख, $4,20,000 जतिको चाहिँ सशस्त्र प्रहरीले जफत गरेको रहेछ। अब यो $4,20,000 उत्पादन कहाँ भयो त यो भन्दाखेरि चाहिँ तपाईँको भोजपुरको माथिको राई गाउँतिर, डाँडातिर होइन, सप्तकोशीको माथि विकट गाउँतिर, त्यहीँका र त्यहीँको जस गाउँतिरको मान्छेहरूले बनाए, हुर्काए, अनि प्याकिङ गरे र बेचे, सप्लाई गरे। अनि बोक्ने मान्छेहरू चाहिँ इन्डियाबाट आएको त्यही 72-76 वर्षका बुढाहरू रहेछ, तिनीहरूलाई कप्सले समातेको छ। कुरो आयो 42 किलोको, जसको दाम छ $4,20,000। अनि मैले यसो सोचेँ क्या, अस्ति नेपाल सरकारले चाहिँ एउटा कसलाई हो ल्याएको थियो, समथिङ मदरको मदरलाई ल्याएको थियो, अनि बडा चर्चा भइरहेको थियो। अनि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ $1 लाख बराबरको चाहिँ उपाधि भनौँ, उपहार भनौँ, सहयोग भनौँ, अब एउटा राम्रो काम गर्यौ भनेर चाहिँ प्रधानमन्त्रीलाई एउटा कदरपत्र र $1 लाख बराबरको रकम पनि भनेर चाहिँ प्रोभाइड गरेको रहेछ। सशस्त्र प्रहरीले $4,20,000 त यहीँ समाइदियो। सो युएसए र क्यानाडामा चाहिँ को रेट हो है, फेरि नेपालमा त इलिगल छ, नेपालको ब्ल्याक मार्केटमा यसको रेट कति छ भन्ने चाहिँ थाहा छैन। अब जसले नेगोसिएसन गर्न सक्यो त्यस्तै होला अथवा के छ यसको। अनि यो भ्यालु देखेर चाहिँ छक्क पऱ्यो क्या। अब देशको आर्थिक स्थिति यस्तो छ, डामाडोल होइन, अब रेमिट्यान्सको भरमा बस्न परेको छ भनेर अर्थमन्त्रीहरूको इन्टरभ्यू आइरहेछ, पूर्व अर्थमन्त्रीहरूको पनि इन्टरभ्युजहरू आइरहेछ। अनि यो फिगरले चाहिँ अलिकति एट्र्याक्ट गर्यो, अनि मैले भिडियो चाहिँ बनाइहालेको क्या। सो तपाईँहरूलाई के लाग्छ यस विचारमा, लिगलाइज हुनुपर्छ, इलिगल हुनुपर्छ? यति धेरै राजस्व उठ्न सक्ने देशको मेरुदण्ड नै बन्न सक्ला जस्तो छ। यति धेरै भनेपछि यो त वाइल्ड अमाउन्ट अफ मनी हो कि। अराउन्ड $4,20,000 भनेको तपाईँको 4 करोड 20 लाखको हाराहारीमा आउँछ। र यो पनि तपाईँको 4-5 जना अथवा 8, 10, 20 जना कतिजना एउटा गाउँको उत्पादन होला सायद यो। किन 42 kilo is not a big amount in Nepal होइन। त्यो भएर यसले नेपालको अर्थतन्त्रको कायापलट गरेर नेपालमै स्वरोजगार हुने अवसर र नेपालबाट चाहिँ हाई अमाउन्टमा चाहिँ कुनै कुरा एक्सपोर्ट हुन्छ भने पस्मिनाको सल जसरी एक्सपोर्ट भइरहेको छ त्यस्तै नै मेरिवाना पनि एक्सपोर्ट हुन सक्छ कि जस्तो चाहिँ मलाई लाग्यो के। र फेरि यो चाहिँ के पनि हो, अर्को एउटा पोइन्ट चाहिँ मैले यहाँ जोड्न चाहिहालेँ छिटो छिटो। यो प्लान्टको चाहिँ यति धेरै भेराइटीहरू छ होइन, जस्तै नेपालमा 4 वर्ण 36 जात भने जस्तो यसको पनि लगभग लगभग त्यस्तै छ। धेरै वर्ण धेरै जातहरूको पाइन्छ, अनि धेरै वर्ण धेरै जातहरूको पाइरहँदाखेरि चाहिँ यिनीहरूलाई पनि डिस्क्रिमिनेसन भयो कि जस्तो चाहिँ मलाई फिल भएको छ। किन भन्दा सबै चाहिँ यही हाई हुनको लागि युज हुने पर्पजको चाहिँ हुन्छ जस्तो लाग्दैन। यसबाट चाहिँ अराउन्ड 50,000 प्रोडक्ट्सहरू चाहिँ बनाउन मिल्छ अरे। जस्तै मैले लगाइरहेको यो ज्याकेट, यो स्वेटर सब विदेशमा बनाएर आएको हो। र यदि यो लिगलाइज भयो भने यो कपडाहरू, यो टोपी, यो चस्मा पनि चाहिँ मेरुवानाबाटै बनाउन सकिन्छ, हेम्पबाट बनाउन सकिन्छ जस्तो लाग्छ। र यो धेरै ठाउँमा बनाइ पनि रहेको छ। र अर्को फ्याक्ट चाहिँ वर्ल्डको सबैभन्दा ठुलो एक्सपोर्टर चाहिँ हाम्रो छिमेकी चाइना रहेछ है। सो तपाईँहरूलाई के लाग्छ यस विषयमा? यत्रो यत्रो ह्युज अमाउन्ट अफ पैसा चाहिँ लिगलाइज गरेर राइट वेबाट चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ यसलाई इन्क्याप्सुलेट गर्नुपर्छ कि यसलाई इलिगल गरेर चाहिँ यस्तै पाराले चाहिँ आइरहेको हुन सक्ने प्रभावलाई आफ्नै घर छेउमा यत्तिकै उभिरहेको बाट चाहिँ आम्दानी नलिएर चाहिँ यसलाई लिगलाइज गरेर अनि त्यसपछि अनेक थरी मान्छेहरूलाई चाहिँ अब इन्भाइट गरेर भनौँ र उनीहरूले विवादात्मक कुराहरू टिका टिप्पणीहरूमा परेर त्यस्तो गरेर चाहिँ बल्ल बल्ल $1 लाख इन्कम लिनुभन्दा त सो लाइक 4,20,000 चाहिँ हाम्रो भोजपुरको गाउँबाट आयो ब्रो।